गृहमन्त्री सुदन गुरुङले विवादास्पद सहमति जनाएर मधेसका जिल्लाको तनाव साम्य पारेको आरोप लागेको छ। धर्मनिरपेक्षताको सट्टा हिन्दू राष्ट्र कायम गर्न 3 महिनाभित्र छलफल गर्ने सहमति गृहमन्त्री गुरुङले दिनुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले मधेसवादी दलहरूसँगको भेटमा सरकार हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा नभएको बताउनु भएको थियो। गृहमन्त्री गुरुङले हिन्दू राष्ट्र घोषणा सहितका 13 बुँदे मागमा 3 महिनाभित्र सर्वदलीय छलफल गर्ने सहमति जनाउनु भएको छ। हिन्दूवादी मोर्चाले पेश गरेको 13 बुँदे मागमा गृहमन्त्री सुदन गुरुङसँग मौखिक सहमति भएको मोर्चाका अधिकारीहरूले दावी गरेका छन्। अब धर्मका नाममा गोली नचल्ने आश्वासन गृहमन्त्री गुरुङले दिनुभएको छ।
त्यसमा कुनै कुनै कुरा सच्याउनु पर्ने थियो, त्यो हामीहरूले अनि गृहमन्त्रीज्यूले सच्याएका छौँ। त्यसपछि हामीले पनि त्यसमा 6 बुँदे अझै राखेका छौँ अनि उहाँले हामीहरूलाई भन्नुभएको छ, आश्वासन दिनुभएको छ। अनि त्यही भएर सम्पूर्ण नेपालका जनताहरूलाई अनुरोध गर्न चाहन्छु कि हाम्रो देश त्यस्तो पनि
आश्वासन मौखिक भएको छ कि सहमति लिखित भएको छ, के भएको छ?
लिखित भएको छ, त्यो भन्नुहोस् न।
उहाँले हामीहरूलाई लिखित प्लस मौखिक पनि भन्नुभएको छ। उहाँले भन्नुभएको छ, आश्वासन दिनुभएको छ। उहाँले अहिले यत्रो देश बचाउनु भएको छ भने हामीहरूले पनि विश्वास गर्नुपर्छ। हाम्रो देश अहिले अन्धकारतिर नधकेलोस्, हाम्रो देश शान्त होस्। यो देशलाई कसरी बचाउनुपर्छ हामी त्यतातिर लग्नुपर्छ, यो देश कसरी अगाडि बढ्छ त्यतातिर लग्नुपर्छ। त्यही भएर सम्पूर्ण जनसमुदायलाई अनुरोध गर्न चाहन्छु। अनि एउटा अझै कुरा भन्न चाहन्छु कि उहाँले एउटा अझै आश्वासन दिनुभएको छ कि कोही पनि माइकालालले अब गोली हान्न सक्दैन कुनै पनि धर्मलाई, जोसुकै होस्, हिन्दू होस्, मुस्लिम होस्, जसैको पर्व होस्। त्यही भएर विश्वस्त हुनुहोस्।
गृहमन्त्री गुरुङसँगको सहमतिसँगै हिन्दूवादी मोर्चाले आन्दोलनका कार्यक्रम फिर्ता लिएको छ। नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने माग 1 महिनाभित्रै पूरा गर्नुपर्ने माग मोर्चाले राखेको थियो। तर गृहमन्त्री गुरुङले 3 महिनाभित्र सर्वदलीय बैठक बोलाउने प्रतिबद्धता जनाउनु भएको विश्व हिन्दू परिषदका सदस्य एवं गृहमन्त्रीसँगको वार्तामा सहभागी जानकी रमन शास्त्रीले बताउनु भएको छ।
उहाँले माग हाम्रो स्वीकार गर्नुभयो, माग पत्र स्वीकार गर्नुभयो। यसलाई हामी 3 महिनाभित्र उहाँले समय पनि लिनुभयो हामीसँग। हामीले त 1 महिनामै भनेका थियौँ, तर उहाँले 3 महिना हामीलाई टाइम चाहियो। हामी सर्वदलीय बैठक गरेर यसलाई यो प्रस्तावलाई राख्ने कुरा गर्नुभएको छ 3 महिनाभित्र हिन्दू राष्ट्रको पक्षमा
भनेको हिन्दू राष्ट्रको पक्षमा 3 महिनाभित्र सर्वदलीय बैठक राख्छौँ भनेर उहाँले मौखिक सहमति जनाउनु भएको छ। त्यसो भए
मौखिक सहमति जनाउनु भएको छ र हाम्रो माग पत्रमा त्यही कुरा लेखेको बुझ्नु पनि भएको छ र त्यसैलाई नै हिजो सार्वजनिक पनि गर्नु भएको छ र हामीहरू पनि त्यसमै वार्ता समापन गरेको थियौँ।
गृहमन्त्री गुरुङले लिखित सहमतिमा हस्ताक्षर गर्न भने अस्वीकार गर्नुभएको छ। मौखिक सहमति मात्र जनाउनु भएको छ। हिन्दूवादी मोर्चाले गृहमन्त्री गुरुङको मौखिक सहमतिमा विश्वास गरेको शास्त्रीले बताउनुभयो। 3 महिनाभित्र प्रतिबद्धता पूरा नभए पुनः आन्दोलनको चेतावनी पनि मोर्चाले दिएको विश्व हिन्दू परिषद जनकपुर च्याप्टरका अध्यक्ष समेत रहेका शास्त्रीले बताउनु भएको छ।
मागपत्र ग्रहण गर्नुभएको छ, सही हो। मौखिक तरिकाले हामीलाई सहमति पनि गर्नुभयो, यस्तो यस्तो खालको छ, अब अरू अरू बुँदा सम्पूर्ण कार्यान्वयन छिटै हुनुपर्ने जस्तो छ र छिटो नै हुन्छ भनेर आश्वासन दिनुभएको छ। र हिन्दू राष्ट्रको माग चाहिँ 3 महिनाको भित्र हामीले सर्वदलीय बैठकमा राख्ने कुरा गर्नुभएको छ।
अब यहाँहरूले चाहिँ अब आन्दोलनका कार्यक्रममा के गर्नुभयो त त्यसो भए?
आन्दोलन त्यही त हामीहरूको माग एक्सेप्ट गरेर जुन गृहमन्त्रीज्यूले समय लिनु भएको छ त्यो समय हामीले दिएका छौँ 3 महिनाको। त्यो 3 महिनाभित्र हिन्दू राष्ट्रको कुरा उठाएर सर्वदलीय बैठक बसेन भने त्यो फेरि हामीहरूको फेरि 3 महिना पछाडि जस्तै माहौल हुन सक्छ।
मधेसमा धन्किएको आगो निभाउन गृहमन्त्री गुरुङ सफल हुनुभएको छ। तर हिन्दू राष्ट्र कायम गर्न भएको सहमति भने विवादमा परेको छ। संविधान विपरीत सहमति गरेको आरोप लागेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले एकातिर र गृहमन्त्री सुदन गुरुङले अर्कोतिर सहमति गर्नुले शङ्का उत्पन्न भएको स्वतन्त्र नागरिक अभियानका अध्यक्ष एवं पूर्व पत्रकार ऋषि धमलाले बताउनु भएको छ। धमलाका अनुसार गृहमन्त्री गुरुङ आजै काठमाडौँ फर्कँदै हुनुहुन्छ।
अब लिखित कुरा त्यहाँ देखिँदैन, तर गृहमन्त्रीले एउटा सम्झौता गर्नुभएको छ, हिन्दू राष्ट्र बनाउन म पहल गर्छु भनेर स्पष्ट रूपमा त्यो भन्नुभएको।
बोल्नु मात्रै भएको छ।
3 महिनाभित्रमा हिन्दू राष्ट्र बनाउन मैले पहल गर्छु, यदि मैले हिन्दू राष्ट्र बनाउन सकिनँ भने अनि तपाईँहरूले आन्दोलन गर्नुहोस् भनेर आन्दोलनकारीहरूलाई उहाँले भन्नुभयो स्पष्ट रूपमा।
अब एकातिर प्रधानमन्त्री बालेन्द्र शाहले मधेसवादी दलका नेताहरूसँग भेट्दाखेरि चाहिँ यो धर्मनिरपेक्षता र सङ्घीयताबाट हामी काहीँ पनि तलमाथि हुँदैनौँ भन्ने, अनि गृहमन्त्रीले त्यहाँ हिन्दू राष्ट्र कायम गर्छौँ भनेर आश्वासन दिँदाखेरि चाहिँ के देखिन्छ त यो सिनारियो?
अब प्रधानमन्त्रीको एउटा कुरा छ, राष्ट्रिय जनता पार्टीको सभापतिको अर्को कुरा छ, पार्टीको प्रथम महाधिवेशनमा स्पष्ट रूपमा विचारमा लेखिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र मान्छौँ भनेर। त्यसपछि गृहमन्त्रीले आज एउटा सहमति गर्नुभएको छ, हिन्दू सङ्घ संस्थाहरूसँग बसेर वार्ता गरेर उहाँले सम्झौता गरेकै गरी आज भन्नुभएको छ।
अशान्त मधेसलाई शान्त बनाउन गृहमन्त्री गुरुङ सफल हुनुभएको छ, तर हिन्दू राष्ट्र कायम गराउने सहमतिले भने गृहमन्त्रीलाई तनाव दिने देखिएको छ। जनकपुरमा हिजो र आज 2 दिन भएको वार्तामा सहमति भएका बुँदाहरूमा गृहमन्त्रीले मौखिक सहमति मात्र जनाउनु भएको धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलले बताउनु भएको छ।
यो सामान्य अवस्थामा ल्याउनका लागि माननीय गृहमन्त्रीज्यू आउनुभयो अनि आन्दोलन गरिरहेका 7वटा हिन्दूवादी संस्थाहरूको संयुक्त मोर्चासँग वार्ता भयो। उहाँहरूको 13 बुँदे माग पत्र गृहमन्त्रीले ग्रहण गर्नुभयो। त्यस पछाडि उहाँहरूले आन्दोलनका कार्यक्रम फिर्ता लिनुभयो। यही परिवेशमा यहाँको शान्ति सुरक्षा व्यवस्था सामान्यीकरण बन्दै गयो।
सहमति नै भइसकेको अवस्था हो कि होइन?
त्यो आइरहेको छ नि हाम्रो 13 बुँदे मिडियाहरूले पनि त्यो जस्ताको तस्तै गर्नुभएको छ।
हजुर,
त्यहाँ जे लेखिएको हो त्यही हो विषय।
भनेको हिन्दू राष्ट्र कायम गर्न 3 महिनाभित्र छलफल गर्ने भन्ने कुरा पनि त्यो बुँदामा छ। त्यसो भए
माग पत्र के लेख्या छ त्यहाँ? 7 दलले नेपाल सरकारसँग माग पत्र गर्नुभयो, माग राख्नुभयो। यी 13वटा माग सरकारले राज्यले चाहिँ हेर्न पर्यो, सम्बोधन गर्नु पर्यो भनेर माग राख्नुभयो। त्यो गृहमन्त्रीज्यूले उहाँहरूका माग चाहिँ ग्रहण गर्नुभयो। अब त्यस पछाडिको छलफलका प्रक्रिया मन्त्रालयले अथवा ती विषयहरू हुन्छन्। अहिले भनेको उहाँहरूले माग राख्नुभयो र गृहमन्त्रीज्यूले ती माग पत्र ग्रहण गर्नुभयो।
देवानगञ्ज घटनापछि प्रभावित बनेको सुनसरी लगायत तराई मधेसका अन्य जिल्लाको जनजीवन बिस्तारै सामान्य अवस्थामा फर्किन थालेको छ। गत आइतबार राति दुई समुदायका बीचमा भएको झडपका क्रममा सशस्त्र प्रहरीले चलाएको गोली लागि देवानगञ्जका ओम प्रकाश मेहताको मृत्यु भएपछि आगजनी, तोडफोड र हिंसा भड्किएको थियो। गृहमन्त्री सुदन गुरुङसँग सम्झौता भएसँगै हिंसा रोकिएको छ। हिंसा रोकिएसँगै कर्फ्यू हटेको छ। कर्फ्यू हटेसँगै जनजीवन सामान्य अवस्थामा फर्किन थालेको धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलले जानकारी दिनुभयो।
होइन, अहिले भनेको निषेधाज्ञा छ अहिले पनि। अब हामी यसलाई पनि हटाउनेतर्फ चाहिँ विश्लेषण गर्दैछौँ, सुरक्षा विश्लेषण।
सुरक्षा विश्लेषण त्यो गरिसकेपछि मात्रै अनि निषेधाज्ञा चाहिँ जारी रहन्छ अथवा चाहिँ हट्छ भन्ने।
हो, या अलि समय घटाउने कि अथवा जारी राख्ने कि अथवा अहिले हटाएर जाने, यो भन्ने कुरा निर्णय हुन्छ सुरक्षा विश्लेषण पश्चात।
अब जनजीवन चाहिँ सामान्यतर्फ
सामान्य चाहिँ सबै हिजैदेखि आजैबाट रेल सेवा, हवाई सेवा, सडक सेवा, पसल कवलहरू सबै खुल्ला हुँदै जनजीवन यातायातहरू पूर्ण रूपमा खुल्ला भएर सामान्यीकरणतर्फ गइसकेको छ जीवन।
दैनिक जनजीवन सामान्य भए पनि स्थानीयमा त्रास भने कायमै रहेको छ। स्थानीयहरू अहिले पनि झडप हुने डरमा रहे पनि चहल पहल भने बढेको छ। बजार क्षेत्रमा सार्वजनिक सवारी साधन नियमित रूपमा सञ्चालनमा आएपछि सर्वसाधारणको आवतजावत सहज बनेको छ। लामो तथा छोटो दूरीका सवारी चल्न थालेसँगै यात्रुहरूको चाप पनि बढ्न थालेको छ। मुख्य बजार, व्यापारिक प्रतिष्ठान, बैंक तथा वित्तीय संस्था पनि क्रमशः खुल्न थालेका छन्। तत्कालका लागि मधेसमा दन्किएको आगो निभेको छ। पुनः यस्ता खालका तनाव आउन नदिन सरकारको तर्फबाट गृहमन्त्री गुरुङले जनाएका प्रतिबद्धता कार्यान्वयनमा भने शङ्का कायमै छन्, जुन शङ्का निवारण गर्ने जिम्मेवारी सरकारको काँधमा आएको छ।